हाम्रो देश आफैमा एउटा ग्रिन हाउस हो। धनकुटामा एउटा तापक्रम भइरहँदा धरानमा अलि फरक छ, त्यसै गरी इटरीमा अलि फरक छ, अलि ओर आउनु सर्लाही हाम्रो तराई बेल्ट अलिकति फरक छ, काठमाडौँको टेम्परेचर फरक छ। भनेको मतलब हाम्रो चाहिँ देशै ग्रिन हाउस हो। काठमाडौँमा नहुने चिजहरू त्यो बेलामा हामीले तराईमा गर्न सकिरहेका छौँ, तराईमा त्यो बेलामा नहुने चिजहरू हामीले काठमाडौँ अथवा अर्को ठाउँमा चाहिँ उत्पादन गर्न सकिरहेका छौँ। त्यसको मतलब यति पोटेन्सियल भएको ठाउँ अब देशमै गएर केही गर्नुपर्छ, कृषिमा केही चाहिँ फड्को मैले गरेर देखाउन सकेँ भनेदेखि पक्कै पनि चाहिँ त्यो देशलाई पनि र देशमा गर्दै गरेका किसान साथीहरूलाई पनि केही त्यो प्रविधिको विषयमा जानकारी होला कि भन्ने उद्देश्यले पनि म नेपाल फर्केँ। अहिले चाहिँ ठ्याक्कै व्यवसाय चाहिँ मेरो यो प्रविधिहरूको प्रचार प्रसार र त्यो प्रविधिहरूको उपलब्धता, जस्तै थोपा सिँचाइ प्रविधि जुन इजरायली कम्पनी फिनोलेक्स प्लासन भन्ने कम्पनीको चाहिँ एकदमै गुणस्तरीय थोपा सिँचाइ प्रविधि जुन म 12 वर्षदेखि चाहिँ किसान माझ पुर्याइराखेको छु, त्यसका सम्पूर्ण चाहिँ उत्पादनहरू लगायत हाइफा ब्रान्डको मल्चिङ प्लास्टिक जो चाहिँ ड्याङमा छोप्नको लागि प्रयोग गरिन्छ, जुन 11-12 वर्ष अगाडि सलम एग्रिकल्चरले त्यो प्रविधि ल्याउँदै गर्दाखेरि कुरा काट्थे, यस्तो गर्मीमा मल्चिङ प्लास्टिकले त झन् त्यो तातो बढाउँछ, यो हुन्छ भन्थे। आजको दिनमा त्यो चाहिँ किसानको, व्यवसायिक किसानको अपरिहार्यता जस्तो भयो। धेरै ठाउँमा त्यो ट्रायलको लागि डडेलधुरामा आलु खेतीको लागि ल है यो राम्रो हुन्छ यो छोप्नुहोस् भनेर चाहिँ स्याम्पलको रूपमा पठाइयो।
इसरायल नगएको भए सम्भव थियो जस्तो लाग्छ?
पक्कै त्यो सम्भव थिएन कि गरिन्थ्यो भने यहीँको हिसाबले गरिन्थ्यो होला। अब यसो छ, बिचौलियालाई बिचौलिया मिडलम्यान है, यो चाहिँ हामी इजरायलमा नि देख्थ्यौँ कि इजरायलमा पनि कार्मेल अनि आराबा भन्ने संस्था छ, लिगल संस्था, जसले किसानको प्रोडक्ट उसले किनिदिन्छ र बाहिरी बजार अथवा देशभित्रको बजारमा बेच्छ। त्यो बिना किसानले 1 किलो पनि आफैले बेच्न पाउँदैन इजरायलमा चाहिँ, किनकि बेच्ने लाइसेन्स त्यो आरबा र कार्मेल भन्ने कम्पनीसँग मात्रै छ। र आरबा र कार्मेल जस्ता बिचौलिया भनौँ न, हामीले बुझेको बिचौलिया मिडलम्यान, उसलाई चाहिँ मोनिटरिङ राज्यले गर्छ। हो, हामीसँग पनि बिचौलिया बिना किसानले आफै तपाईँको चाहिँ रोड रोडमा ल्याएर पसल पसलमा ल्याएर बेच्ने अवस्था नबन्ला। बिचौलियाको आवश्यक छ मिडलम्यानको, तर त्यसलाई राज्यले त मोनिटरिङ गरिदिनु पर्यो नि त, बुझ्नुभयो नि। आज डडेलधुराको मानव टिम्बुर काठमाडौँ आउँछ भनेदेखि त बिचारे 3 पाथी चाहिँ टिम्बुर बनाएको किसान आफै काठमाडौँमा ल्याएर बेच्ने अवस्था त छैन नि त। तीन तीन पाथी टिम्बुरलाई एक गाडी बनाएर ल्याउनको लागि त त्यो एउटा बिचौलिया त चाहियो नि त, होइन? ऊ बिना पनि त्यो उत्पादन बजारसम्म आउने अवस्था छैन। तर उसलाई मोनिटरिङ गर्ने, उसलाई चाहिँ नीति नियमले बाँध्ने, त यति मात्रै फाइदा खाने हो है तैँले, होइन? किसानलाई यतिमा चाहिँ तैँले चाहिँ अग्रिम पैसा दिनुपर्ने हो कि किसानलाई, अथवा बेचेको यति दिनभित्रमा, 5 दिनभित्रमा अथवा भोलिपल्ट नै हो कि, यस्ता किसिमका नीति नियम चाहिँ फेरि राज्यले बनाइदिने हो कि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ इसरायल कहिले जानुभयो
म इसरायल चाहिँ 2003 ताका इसरायल गएको थिएँ।
अनि कति वर्ष बस्नुभयो?
त्यहाँ इजरायलमा चाहिँ झन्डै एक दशक जति चाहिँ त्यहाँ एग्रिकल्चरमा, कृषिमा काम गर्ने मौका पाएँ।
त्यहाँ के कस्तो काम गर्नुभयो इजरायलमा?
काम त इजरायलमा जान नै हामी कृषि कामदारको रूपमा गएका थियौँ। जतिखेर चाहिँ त्यहाँ बमबारी, हमासले गरेका बमबारीका कारणले केही थाइल्यान्डी कामदारहरू हताहत भइसकेपछि चाहिँ थाइल्यान्ड सरकारले जब थाइल्यान्डीहरूलाई त्यहाँ काम गर्न अथवा चाहिँ एज अ वर्क पर्मिट पठाउनलाई चाहिँ उसले रोकिदिएपछि चाहिँ त्यतिखेर हाम्रो भाग्य चम्किएको थियो भनौँ न। कुनै देशले त मर्न सक्छस् नजा भनिराखेको ठाउँमा हामी चाहिँ जाने मौका पायौँ र चाहिँ 2003मा चाहिँ हामी इसरायल गयौँ कृषि कामदारको रूपमा।
तपाईँ नेपालमा चाहिँ के गर्नुहुन्थ्यो?
म नेपालमा रहँदाखेरि चाहिँ म पेसाले स्वास्थ्यकर्मी, मेरो पढाइ पनि स्वास्थ्यसँगै सम्बन्धित थियो। मैले अयब, पछि सिनियर अयब, केही हस्पिटलहरूमा, क्लिनिकहरूमा, नर्सिङ होमहरूमा काम गर्दै थिएँ। त्यतिखेरको राजनीतिक अस्थिरताले चाहिँ म होइन देश छोड्नुपर्छ, केही समय बाहिर बसौँ, काम गरौँ भन्ने उद्देश्य लिएर नै म इसरायल गएँ।
सुरुमा के सोचेर स्वास्थ्य कर्मी बन्नुभएको थियो? के बनाउला भन्ने थियो?
मलाई चाहिँ यो एकदमै त्यो मेडिसिन सम्बन्धी रोग होइन, अनि त्यो मेडिसिनका साइड इफेक्ट, त्यो मेडिसिनका मोलिक्युल नामहरू, कम्पोजिसनहरू, यो एकदम इन्ट्रेस्ट लाग्ने मलाई पढ्न। अनि एसएलसी पश्चात नै मेरो एकजना विकास पाण्डे साथी छ, सँगै पढेको साथी, उसले ल अयब पढौँ त्यहाँ सिटिबिटीमा खुल्या छ अरे भनेपछि अनि चाहिँ सिटिबिटीबाट होइन हेटौँडामा चाहिँ त्यो हुटुटीले, त्यो स्वास्थ्य सम्बन्धी यो पढ्नुपर्छ भन्ने हुटुटीले पनि चाहिँ त्यो स्वास्थ्य लाइन, मेडिकल लाइन चाहिँ पढ्न मन लाग्यो र पढेँ।
अनि इजरायलमा गएर चाहिँ अब तपाईँ टोटल्ली तपाईँको चेन्ज भयो।
पढाइ यहाँ रहँदाखेरि राम्रो थियो, मैले राम्रो अङ्क ल्याएर चाहिँ मैले चाहिँ पास गरेँ हो होइन। त्यो सिम्स भन्ने किताब हुन्थ्यो पहिला, अब अहिले जस्तो गुगलमा हेर्ने भन्ने हुन्न थियो, मेडिसिन डिक्सनरी हुन्थ्यो। त्यो सिम्सका त्यो मलाई कुनै पेजबाट पनि सोधे हुन्थ्यो, पेज नम्बरैसम्म पनि भनौँ न यति पेज नम्बर छ भन्नेसम्म पनि अवस्था थियो होइन। भनेको मतलब त्यसरी त्यो विषयमा चाहिँ एकदमै त्यो दखल राख्न खोज्थेँ, जसले गर्दाखेरि अलिकति चाहिँ राम्रै नम्बर ल्याएर पनि पास गरेँ। र Israel as a agriculture worker जब गइसकेपछि चाहिँ ती पढाइका कुराहरू चाहिँ एकदमै थाती रह्यो र अर्को पढाइ, अर्को अध्याय सुरु भयो, जुन कृषिको पढाइ थियो, कृषिको काम गराइ थियो, कृषिका नयाँ नयाँ प्रविधि अनुसन्धान खोज जुन इजरायलले वर्षौँदेखि गरिराखेको थियो, त्यो मरुभूमिमा खेती गर्ने तौर तरिकादेखि लिएर थोरै एरियाबाट धेरै उत्पादन कसरी लिन सकिन्छ, गुणस्तरीय उत्पादन कसरी लिन सकिन्छ भन्ने जुन त्यो पढाइ, त्यो अनुभवतिर चाहिँ होमिएँ।
त्यहाँ के रहेछ तपाईँ? किनभने त्यो बेलामा त यहाँ त हाम्रोमा त परम्परागत खेती थियो, अझै पनि त्यो छ, तर पनि त्यति बेला त पूर्णतः परम्परागत खेती थियो।
एकदम छ। हजुर हजुर हजुर।
अनि इजरायल पुग्दा
अब त्यहाँ इजरायलमा चाहिँ अब यहाँ हाम्रो परम्परागत तौर तरिकाहरू थिए, हामीले बुझेको कृषि अथवा अझ भन्नुपर्दा त्यतिखेरको हाम्रो त्यो युवावस्था अथवा हामीले बुझ्दै गरेको कृषि चाहिँ निर्वाहमुखी मात्रै थियो र हामीले देखेका नगदे बाली भने चाहिँ यही धान मकै गहुँ भन्ने मात्रै नै थियो र एउटा जीविकोपार्जनको लागि एकदम कमर्सियल यो पनि एउटा उद्योग हो भन्ने थिएन कि जीविकोपार्जनकै लागि पनि चाहिँ कृषि भइराखेको अवस्था थियो। तर जब इजरायलमा गइसकेपछि चाहिँ कृषि फरक रहेछ, कृषि त एउटा उद्योग रहेछ हैन, यो त चाहिँ हामीले बुझेको भन्दा फरक रहेछ। संसारका नगदे बालीहरू अरू धेरै चिजहरू रहेछन्, त्यो सँगसँगै होला धान मकै गहुँ सँगसँगै अरू चिजहरू धेरै यावत चिजहरू नगदे बालीहरू रहेछन्, जुन चाहिँ प्रविधिको उच्चतम प्रयोग गर्दै गुणस्तरीय उत्पादनहरू धेरैभन्दा धेरै तर थोरै क्षेत्रमा पनि लिन सकिँदो रहेछ भन्ने कुराको चाहिँ त्यो आयाम, त्यो जानकारी चाहिँ मैले इजरायलमा प्राप्त गरेँ। त्यो चाहिँ फरक, नेपाल र इजरायलको गराई, कृषिको गराई चाहिँ त्यही नै फरक। इजरायल जस्ता अरू धेरै मुलुकहरू छन्।
उनीहरूले गर्ने चाहिँ के हो मुख्यतः इजरायलमा?
मुख्यतया इजरायलमा धान खेती हुँदैन, उनीहरूले गहुँ खाली जग्गा जति सबै सरकारी जग्गा कसैलाई चाहिँ ठेक्कामा लगाइन्छ र उसले त्यहाँ प्रविधिका ठुला ठुला ट्र्याक्टरहरूको प्रयोग गरेर गहुँ खेती हुन्छ। खाली जग्गाहरू सबैमा एक सिजन पुरै गहुँ खेती देख्न सक्छौँ, जसले ऊ एक्सपोर्ट गर्छ, आफ्नो देशलाई पुर्याउँछ। त्यसका साथसाथै उसका नगदे बाली ठुलो बजार भनेको चाहिँ तपाईँको अङ्गुरमा, एभोकाडोमा र तरकारीजन्य चिजहरूमा र फलफुलजन्य चिजहरूमा चाहिँ उसले ठुलो मात्रामा चाहिँ कृषि गरेको पाइन्छ। र हामीले काम गर्दै गर्दाखेरिको चाहिँ मैले बेर्ना बनाउने, नर्सरी बेर्ना बनाउने नर्सरी फार्म जुन हाइस्टिल भनेर थियो, इजरायलकै सबैभन्दा ठुलो नर्सरी घर, जहाँ देशैभरिका किसानलाई पुग्ने बेर्ना उनीहरूका अर्डर अनुसारले चाहिँ नर्सरी बेर्ना चाहिँ बनाइन्थ्यो। त्यो नर्सरी बेर्नाहरू चाहिँ एक्सपोर्ट पनि गर्थे युरोपियन कन्ट्रीहरूमा भने तरकारीजन्य चिजहरू जस्तै क्याप्सिकम भयो, सलाद टोमेटोहरू भयो, अनि हामी पार्सली भन्छौँ होइन, स्यालरी भन्छौँ, त्यो हर्ब्स आइटमहरू लगायतका चिजहरू चाहिँ उनीहरूले उत्पादन गर्दै आफ्नो देशलाई पनि पुर्याउँदै विश्वका धनी मुलुकहरू जस्तै अमेरिका, युरोप लगायतका देशहरूमा चाहिँ उनीहरूले एक्सपोर्ट गर्थे। उनीहरूको ठुलो उद्योग चाहिँ कृषि उद्योग थियो।
इजरायलमा कमाई काम राम्रै थियो।
कामको हिसाबले कस्तो थियो भने अब गाह्रो मान्ने हो भने त सबै काम कुर्सीमा बसेरै गरिरहने काम पनि गाह्रो हुन्छ, तर त्यहाँ त काम गराइ चाहिँ गाह्रै थियो। तर त्यसलाई दुःखभन्दा पनि केही सिकिरहेका छौँ, त्यहाँ केही चाहिँ कृषिका बारेमा, प्रविधिका बारेमा जानकारी भइराखेको छ भन्ने हिसाबले गर्दाखेरि पनि काम फिजिकल्ली गाह्रो भए पनि मेन्टल्ली त्यसलाई चाहिँ हामी तयार थियौँ, केही केही सिकिराखेका थियौँ। प्रविधिका जानकारी, थोपा सिँचाइ, मल्चिङ लगायतका प्रविधिका विषयमा चाहिँ राम्रो जानकारी भइराखेको कारणले गर्दाखेरि पनि त्यस्तो चाहिँ कामै छोड्नुपर्ने गाह्रो अवस्था इजरायलमा थिएन।
अनि नेपाल आउन कसरी मन लाग्यो त? त्यो
हजुर, नेपालमा चाहिँ अलिकति पुरानो हुँदै गर्दाखेरि बालुवामा त तपाईँको यस्तो राम्रो खेती गरिराखेका छन्, त्यसको मतलब पुरै बालुवा पनि होइन इजरायल, रातो माटो पनि छ, कालो माटो पनि छ, तर धेरै उनीहरूका खेतीयोग्य ठाउँहरू चाहिँ जुन सहारा मरुभूमिले छोइएका ठाउँहरू, हामीले अहिले गाजा भनिराखेको गाजा क्षेत्रका वरिपरिका ठाउँहरू चाहिँ उनीहरूको एकदमै फर्टाइल ल्यान्ड थियो, उनीहरूले देखिराखेका फर्टाइल ल्यान्ड। तर हाम्रो हिसाबमा चाहिँ त्यो पुरै बालुवा, काम नलाग्ने, खेर गएको ठाउँ भन्ने बुझ्थ्यौँ। तर त्यस्तो ठाउँमा त उत्पादन गरिराखेका छन् भने हाम्रो देश त साँच्चै एउटा सुन फल्ने माटो छ हैन। हाम्रो देश आफैमा एउटा ग्रिन हाउस हो। धनकुटामा एउटा टेम्परेचर तापक्रम भइरहँदा धरानमा अलि फरक छ, त्यसै गरी इटरीमा अलि फरक छ, अलि ओर आउनु सर्लाही हाम्रो तराई बेल्ट अलिकति फरक छ, काठमाडौँको टेम्परेचर फरक छ। भनेको मतलब हाम्रो चाहिँ देशै ग्रिन हाउस हो। काठमाडौँमा नहुने चिजहरू त्यो बेलामा हामीले तराईमा गर्न सकिरहेका छौँ, तराईमा त्यो बेलामा नहुने चिजहरू हामीले काठमाडौँ अथवा अर्को ठाउँमा चाहिँ उत्पादन गर्न सकिरहेका छौँ। त्यसको मतलब यति पोटेन्सियल भएको ठाउँ अब देशमै गएर केही गर्नुपर्छ, कृषिमा केही चाहिँ फड्को मैले गरेर देखाउन सकेँ भनेदेखि पक्कै पनि चाहिँ त्यो देशलाई पनि र देशमा गर्दै गरेका किसान साथीहरूलाई पनि केही त्यो प्रविधिको विषयमा जानकारी होला कि भन्ने उद्देश्यले पनि म नेपाल फर्केँ र आएको दिनदेखि नै तपाईँको 14 वर्ष 13 कटे 14 वर्ष पुग्यो चाहिँ कन्टिन्यू यही नै क्षेत्रमा लागिराखेका छु। यहाँका किसानहरूसँग केही कुरा सिकिराखेको छु देशमा आउँदा कृषिहरू र केही आफूले जानेका कुराहरू चाहिँ सिकाउँदै चाहिँ त्यही प्रविधिहरूको चाहिँ जानकारी गराउँदै ती प्रविधिहरूको उपलब्धता गराइराखेको छु।
नेपाल आएपछि मुख्यतः केमा लाग्नुभयो तपाईँ?
पहिलो यो बिजनेस होइन, पहिला चाहिँ म आफूले ती चिजहरूको चाहिँ प्रयोगात्मक मेरो सिकाइ, मैले यो माटोमा ती प्रविधिहरूको चाहिँ उच्चतम प्रयोग गर्न सकेँ र त्यो देखाउन सकेँ भने बल्ल एक किसान दुई किसान हुँदै बल्ल त्यो चाहिँ धेरै किसानहरू माझ अथवा दूर दराजका किसानहरू माझ, व्यावसायिक अथवा साना किसान माझ पुग्छ भन्ने उद्देश्यका खातिर मैले सानो फार्म आफ्नै चाहिँ गोलभेडा तरकारी खेतीको फार्म सुरुवात गरेँ र त्यहाँ इजरायलले भने चाहिँ इजरायलको टेक्नोलोजी थोपा सिँचाइ प्रविधि, जुन फिनोलेक्स प्लासनको थोपा सिँचाइ प्रविधि, नर्सरी ट्रेमा चाहिँ कोकोपिट पिटमोसको प्रयोग गरेर नर्सरी बनाउने तौर तरिका, ग्रिन हाउस प्लास्टिक चाहिँ युभी प्लास्टिक हो है। हामीले चाहिँ गलत तरिका गलत चाहिँ प्लास्टिकको प्रयोग गऱ्यौँ भने यसले बिरुवालाई चाहिने लाइट छेक्छ, उत्पादकत्व घटाउँछ है भन्ने कुराहरू, किरा छेक्ने जाली जुन ग्रिन हाउसको वरिपरि चाहिँ जाली लगाइएको हुन्छ जसले किराको प्रकोपबाट जोगाउँछ, जसले गर्दाखेरि हामीले मानव शरीरलाई असर गर्ने हानिकारक विषादीहरूको प्रयोग न्यून गर्नुपर्छ अथवा प्रयोग गर्नुपर्नु पर्दैन। माटोलाई सुधारौँ, माटो बनाउनु पर्छ हैन। माटो जीवित रह्यो, माटो बन्यो भनेदेखि बल्ल उत्पादन बढ्छ र निरन्तर उत्पादन लिन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले मेरो फार्ममा प्रयोगात्मक गरेँ। त्यसमा स्ट्रबेरीको खेती गरेँ। जब म कोरिया जापान त्यसपछि गएँ, त्यहाँको बारेमा केही सिकेँ त्यो स्ट्रबेरी खेतीको बारेमा। त्यसपछि स्ट्रबेरी खेती लगायत तपाईँको चाहिँ कुकम्बर, काँक्रो, गोलभेडा, सागहरूको त्यो प्रयोगात्मक सिकाइ गराएपछि मल्चिङको प्रयोग, सेडनेटको प्रयोग, त्यो पछि चाहिँ अनि बिस्तारै त्यसको प्रविधिको बारेमा सबैलाई जानकारी पनि हुँदै गयो र आजको दिनमा सबैले धेरैभन्दा धेरै किसानहरूले चाहिँ ती प्रविधिहरूको प्रयोग पनि गरिरहनु भएको छ। र मेरो सुरुवाती आउँदा आउँदै भनेको मैले पहिला आफ्नो फार्मलाई सक्सेस गराएँ।
अनि अहिले तपाईँको व्यवसाय भनेको के हो, के के काम हुन्छ तपाईँको?
अहिले चाहिँ ठ्याक्कै व्यवसाय चाहिँ मेरो यो प्रविधिहरूको प्रचार प्रसार र त्यो प्रविधिहरूको उपलब्धता, जस्तै थोपा सिँचाइ प्रविधि जुन इजरायली कम्पनी फिनोलेक्स प्लासन भन्ने कम्पनीको चाहिँ एकदमै गुणस्तरीय थोपा सिँचाइ प्रविधि जुन म 12 वर्षदेखि चाहिँ किसान माझ पुर्याइराखेको छु, त्यसका सम्पूर्ण चाहिँ उत्पादनहरू लगायत हाइफा ब्रान्डको मल्चिङ प्लास्टिक जो चाहिँ ड्याङमा छोप्नको लागि प्रयोग गरिन्छ, जुन 11-12 वर्ष अगाडि सलम एग्रिकल्चरले त्यो प्रविधि ल्याउँदै गर्दाखेरि कुरा काट्थे, यस्तो गर्मीमा मल्चिङ प्लास्टिकले त झन् त्यो तातो बढाउँछ, यो हुन्छ भन्थे। आजको दिनमा त्यो चाहिँ किसानको, व्यावसायिक किसानको अपरिहार्यता जस्तो भयो। धेरै ठाउँमा त्यो ट्रायलको लागि डडेलधुरामा आलु खेतीको लागि ल है यो राम्रो हुन्छ, यो छोप्नुहोस् भनेर चाहिँ स्याम्पलको रूपमा पठाइयो। त्यो लगायत चाहिँ तपाईँको सेडनेटका कुराहरू, किरा छेक्ने जालीका कुराहरू, फलफुललाई असिनाबाट जोगाउनको लागि चाहिँ असिनाबाट छेक्ने जालीका कुराहरू भए, ग्रिन हाउस नर्सरीहरूको लागि चाहिँ green house plastic, UV plastic लगायतका चिजहरूको चाहिँ प्रचार प्रसार र त्यसको बिक्री वितरण चाहिँ आजको दिनमा सलोम एग्रिकल्चरले गरिराखेको छ।
कुन कुन खालको प्रविधिमा चाहिँ मैले अलि बढी योगदान गर्न सकेँ जस्तो लाग्छ तपाईँलाई?
अब यसो छ, हामीले ट्रायल गरिराखेका हुन् ती प्रविधि, तर ठुला सम्पन्न देशहरूले, इजरायल जस्ता देशहरूले चाहिँ वर्षौँ अगाडि त्यसको प्रयोगको रिजल्ट पोजिटिभ देखिसकेका प्रविधिहरू। मैले सुरुवाती चरणमा थोपा सिँचाइ प्रविधि, यो थोपा थोपा दिएर चाहिँ कहाँ पुग्छ, यो त पुरै पानी नै बगाउनुपर्छ भन्ने खालको सोचाइ व्याप्त भएको समयमा यो इजरायली टेक्नोलोजी, यो थोपा सिँचाइ प्रविधि एकदमै राम्रो छ है भन्दै आफूले पनि युज गर्दै छेउछाउका किसानलाई पनि युज गराउँदै एउटा थोपा सिँचाइ प्रविधिमा अलि मेरो बढी प्रचार प्रसार, म लगायत धेरै साथीहरू हुनुहुन्छ यो सेक्टरमा, उहाँहरूको पनि उत्तिकै योगदान छ। तर थोपा सिँचाइ प्रविधिमा त्यसै गरी मल्चिङ प्लास्टिक, मल्चिङ फ्लेम हो, प्लास्टिकले केही वातावरणलाई पुर्याउने असर छँदै नै छ। त्यसका अलावा पनि किसानको हकमा किसानको मेन पावर कस्ट, जुन ज्याला खर्च जोगाउने कुरामा, यो चाहिँ ड्याङलाई चाहिँ मोइस्चर चिस्यान बढाउने कुरामा, माटो खुकुलो बनाउने कुरामा, मलखाद उडेर नजाने कुरामा बेफाइदाभन्दा फाइदा धेरै भएको कारणले गर्दा 11-12 वर्ष अगाडिदेखि टफ्लेक्सको मल्चिङ प्लास्टिक हाल अहिले हाइफा ब्रान्डमा चाहिँ उपलब्ध गराइराखेको छु। त्यो मल्चिङ प्लास्टिकले चाहिँ किसानको उत्पादकत्व बढाउँछ, झाराउन दिँदैन, खेर फर्टिलाइजरहरू त्यसका मलखादहरू उडेर जाँदैन भन्ने कुरा मेरा सुरुवाती 11-12 वर्ष अगाडिदेखि नै त्यसको प्रचार प्रसार पनि बढी गरेँ। धेरै आफ्ना खर्चले चाहिँ स्याम्पल भन्दै थोरै थोरै चाहिँ त्यो स्याम्पलको रूपमा, नमुनाको रूपमा चाहिँ धेरै ठाउँमा सरकारी हाकिम साहबहरू, खेम सर लगायत अरुण सरहरू, धेरै सरहरूलाई त्यो भनौँ न ल है सर यो ट्रायल गरौँ, किनकि उहाँहरूको पढाइ र यो चाहिँ प्रयोगको फ्युजन भयो भनेदेखि यसले चाहिँ सही रिजल्ट दिन सक्छ भन्ने उद्देश्यले डडेलधुरामा आलुको खेतीमा चाहिँ आजभन्दा 8-9 वर्ष अगाडि हाकिम साहबले चाहिँ त्यो ट्रायल प्राविधिकले ट्रायल गर्दै गर्नुभएको, मैले त्यो स्याम्पल पठाउँदै गरेको त्यो अनुभव छ। मल्चिङ प्लास्टिकमा अलिकति बढी रह्यो भने असिना रोक्ने जाली, विशेषतः यो असिना पर्ने सिजनमा हाम्रा फलफुलजन्य चिजहरू, तरकारीजन्य चिजहरूलाई असिनाले चाहिँ एकदमै असर गरिराखेको अवस्थामा असिना रोक्ने जाली यो एकदमै प्रभावकारी छ भनेर 7-8 वर्षदेखि चाहिँ एकदमै लागिरहेँ। आजको दिनमा त्यो किसानको अपरिहार्यता पनि भएको छ, त्यो साँच्चै नै राम्रो रहेछ भन्ने कुरा चाहिँ त्यो प्रयोग पश्चात त्यसको चाहिँ त्यो रिजल्ट छ भने सरकारले पनि त्यस्ता लक्षित किसानहरूलाई चाहिँ यस्ता असिना रोक्ने जालीहरूमा चाहिँ अनुदान पनि दिइरहेको अवस्था छ। अर्को कुरा चाहिँ यो UV plastic, green house plastic, सबै प्लास्टिकहरू ग्रिन हाउस अथवा बिरुवाको लागि बनेका प्लास्टिक होइनन्। हामीले इन्डस्ट्रियल प्लास्टिक र UV plastic, green house plastic चाहिँ छुट्याउनुपर्छ। व्यापारकै लागि जे पनि व्यापार गरेर हुँदैन। Green house plastic, UV plastic चाहिँ बिरुवालाई चाहिने 80% लाइट चाहिँ भित्र छिराउँछ, जुन फोटोसिन्थेसिस प्रक्रियाको लागि पनि नभई नहुने सूर्यका प्रकाश, अल्ट्राभायोलेट रे लगायतका केही नराम्रा रेहरूलाई प्रकाशलाई रोक्छ भनेदेखि बाँकी सूर्यका किरणहरूलाई चाहिँ भित्र पठाउँछ भने अरू खाले प्लास्टिकहरूले 50% मात्रै लाइटलाई भित्र छिराउँछ। त्यो कुराहरू बुझाउँदै आएँ, जसले गर्दा आज किसानको पहिलो रोजाइमा नै UV plastic, green house plastic, original green house plastic भन्न त अहिले युभीको मात्र राखेका सबै प्लास्टिकहरूले मेरो नि युभी नै प्लास्टिक भन्न थालिसके, तर ग्रिन हाउसै प्लास्टिकको चाहिँ प्रयोग गर्नुपर्छ है भन्ने कुरा सुरुवाती चरणबाट रह्यो र आजसम्म त्यसकै एकदमै राम्रो चाहिँ बिजनेस पनि छ र किसानले रुचाउनु पनि भएको छ। अर्को किरा छेक्ने जाली, किराको प्रकोपबाट जोगाउनको लागि गर्मीमा त्यो सेडिङ गराउनको लागि सेड नेट, ग्रिन नेट होला अथवा व्हाइट सेड नेटको प्रयोगको कुरा। त्यसै गरी हामी युरोपबाट चाहिँ पिनिस्ट्रप प्लस ओरेन्ज भनेर पिटमोस लिएर आउँछौँ। यो चाहिँ ग्रोइङ मिडिया हो, जुन नर्सरी बेर्ना बनाउनको लागि अथवा नर्सरीमा प्रयोग हुने, त्यहाँको 100 वर्ष पुरानो कम्पनी जसले एकदमै गुणस्तरीय मलखाद सहितको बिरुवालाई चाहिने उसको आवश्यकता अनुसारको न्युट्रिएन्ट सहितको पिटमोस भनेर त्यो पिनिस्ट्रप पिटमोस रातो ब्याग, त्यसमा चाहिँ एकदम गुणस्तरीय बेर्ना बन्छ भन्ने कुरा हामीले प्रयोग पनि गऱ्यौँ आफैले र धेरैभन्दा धेरै किसानहरूलाई त्यो बुझाउँदै पनि गयौँ, जसले गर्दाखेरि आज हामीले त्यसको पनि राम्रो चाहिँ व्यापार गरिराखेका छौँ अथवा किसानलाई बुझाइराखेका छौँ। त्यसै गरी धेरै थाक्रा दिने कुराहरू भए, अरू यावत कुराहरू छन् जुन किसानको अपरिहार्यता, जस्तै टेराकोटा पट नर्सरीको लागि चाहिने लगायतका धेरै चिजहरू चाहिँ हामीले बाहिरबाट आयात गरेर चाहिँ उपलब्धता गराइराखेका छौँ।
कृषि प्रविधिलाई विस्तार गर्ने क्रममा तपाईँ कति जिल्लामा पुग्नुभयो अहिलेसम्म?
म ठ्याक्कै आफै उपस्थित भएको चाहिँ मेरा चाहिँ हाम्रा स्टाफ साथीहरू, प्राविधिक साथीहरू त लगभग लगभग हामीले 60वटा जिल्लामा हामीले हाम्रा प्रविधिहरू चाहिँ पुर्याइसकेका छौँ। त्यो सानो रूपमा होस् अथवा ठुलो रूपमा होस्, साङ्केतिक रूपमा होस् अथवा चाहिँ त्यो कमर्सियलाइजको हिसाबले होस्। म आफै पुगेको जिल्लाहरू चाहिँ झन्डै झन्डै 35-40वटा जिल्ला चाहिँ म आफै पुगे झैँ लाग्छ होइन। तर 60वटा जिल्लाहरूमा चाहिँ हामीले लगभग हाम्रा प्रविधिहरू थोरै अथवा धेरै रूपमा पुर्याइसकेका छौँ। पुर्याउनको लागि मात्रै पुर्याएको होइन, त्यो किसानको आवश्यकता अनुसारले र जहाँ पुर्याएका छौँ त्यहाँ निरन्तर अरू अरू किसानको पनि माग अनुसारले चाहिँ हामीले हाम्रा प्रविधिहरू जुन हामीले इन्ट्रोड्युस गरेका अथवा चाहिँ हामीले ल्याएका गुणस्तरीय चिजहरू चाहिँ पुर्याइराखेको अवस्था छ।
भनेको तपाईँले चाहिँ इजरायलको प्रविधि र सिपलाई चाहिँ नेपालको गाउँ गाउँमा पुर्याइरहनु भएको छ।
त्यही भन्नु पर्यो। अब त्यहाँ सिक्यो, त्यहाँ दुःख गर्यो, त्यहाँको त्यो काम गराइ एउटा युनिभर्सिटी जस्तो भयो, त्यहाँ पढ्ने मौका पाएँ मैले। त्यतिखेर इजरायलमा रहँदाखेरि पनि के चिज प्रयोग गरेँ, के हालेँ, सबै डायरी बनाएको थिएँ, नोटै बनाएको थिएँ। मलाई त्यति इन्ट्रेस्ट त्यो चाहिँ त्यो मेडिकल छोडेर, मेडिसिनको लाइन छोडेर एग्रिकल्चरमा होमिरहँदाखेरि अनि अब सानोमा त्यस्तो विधि एग्रिकल्चर नबुझेको भए पनि त्यहाँ चाहिँ त्यो एउटा युनिभर्सिटी जसरी इजरायलमा पढ्ने काम गर्ने मौका पाइयो, जसले गर्दाखेरि त्यही चिजको फलो अहिलेसम्म पनि गरिराखेको छु, विशेषतः प्रविधिको क्षेत्रमा।
इसरायल नगएको भए सम्भव थियो जस्तो लाग्छ?
पक्कै त्यो सम्भव थिएन कि गरिन्थ्यो भने यहीँको हिसाबले गरिन्थ्यो होला होइन। अहिले त अब अलिअलि प्रविधि कोही न कोही मैले सुरु गरेँ, मै सर्वे सर्वा भन्ने कुरा होइन कि आजसम्ममा अरू कसैले गरिन्थ्यो, ल्याइसकिन्थ्यो। म जतिको चाहिँ यसको भागीदार छु यो ल्याउन, यो इन्ट्रोड्युस गराउनमा, अरू साथीहरू पनि त्यत्तिकै हुनुहुन्छ। इजरायलबाट आउने अरू साथीहरू जस्तै
जस इसरायल नगएको भए यो व्यवसाय हुन्थेन,
हो, यो इजरायलमै थिएन, गएको थिएन भनेदेखि म सिक्दैन सिक्दैन थिएँ, यो जानकारी नै हुँदैन थियो, यो कन्फिडेन्ट पनि आउँदैन थियो, यो हुँदैन थियो पनि।
तपाईँ स्वास्थ्य क्षेत्रमा लाग्नुहुन्थेन।
स्वास्थ्य क्षेत्रमा आज नि सुई सलाइनकै काममा स्टिचिङ गर्ने यस्तै यस्तै काममै व्यस्त हुन्थेँ होला।
तपाईँ आफ्नो व्यवसाय चाहिँ कहिलेदेखि सुरु गर्नुभएको हो यो कृषि प्रविधिको, अनि कस्तो छ अहिले?
मैले लगभग लगभग फार्ममा पनि गर्दै गर्दाखेरि म साँच्चै नै एउटा उदाहरण चाहिँ मैले सिर्जना जातको बिउ लगाएको थिएँ। मलाई त्यो सिर्जनै जात भन्ने पनि थाहा थिएन। डाक्टर केदार बुढाथोकी हुनुहुन्थ्यो
मैले यो कृषि प्रविधिको चाहिँ कुरा गरिरहेको छु, प्रविधिको व्यवसाय
प्रविधि त्यो हो। अनि त्यो म त्यो सिर्जना जातको टोमेटो लगाएको थिएँ, त्यसको उत्पादन एकदमै राम्रो थियो, किनकि मैले थोपा सिँचाइ प्रविधिको प्रयोग गरेका थिएँ। त्यहाँ फर्टिलाइजरको ट्याङ्कबाट चाहिँ फर्टिलाइजर दिने काम गरेका थिएँ, जुन मैले इजरायलमा पढेर भन्दा पनि पढेर जानेका कुराहरूको प्रयोग गरेर एकदमै राम्रो उत्पादन गरेका थिएँ। अनि डाक्टर केदार बुढाथोकी डाक्टर साहब आउनुभयो मेरो फार्ममा, त्यहाँ एकदमै राम्रो गरेको छ अरे भन्ने भएपछि अनि हेर्नुभयो, अनि यो जात चाहिँ के लगायो भाइ भन्नुभयो, किनकि ठुल्ठुलो दाना थियो। अनि मैले त यो सिर्जना हजुरकै जात हजुरैसँग लिएको हो नि त भनेपछि अनि उहाँले ओहो यो सबै यो थोपा सिँचाइ प्रविधि, यो फर्टिलाइजर ट्याङ्क, यो चाहिँ मलखादको चाहिँ सही व्यवस्थापन, यो कुराहरूले गर्दा सम्भव भएको लो, मेरो फार्ममा पनि जोड दिइहाल्नु पऱ्यो बाबु भन्नुभयो। उहाँको नक्खुमा ठुलो फार्म थियो, उहाँको फार्ममा जोड दिएँ। त्यसपछि कसो कसो गरेर चाहिँ इन्डियामा खोजेर ओरेर ल्याएर उहाँको फार्ममा जोड दिएँ। अब उहाँको फार्ममा हेर्न आउनेहरू धेरै हुनुहुन्थ्यो। त्यसपछि त्यसै त्यसरी नै बढ्दै गयो भनेपछि 13 वर्ष चाहिँ मैले यो प्रविधि चाहिँ मा यो विस्तारमा चाहिँ काम गरेँ।
यो कति सालतिरको कुरा?
त्यो डे वानदेखिको कुरा गर्ने हो भने डाक्टर केदार बुढाथोकीकोमा मैले थोपा सिँचाइ प्रविधि यो युभी प्लास्टिकको सुरुवात गरेका थिएँ होइन, 13 वर्ष अगाडि। त्यो चाहिँ निरन्तर आजसम्म गरिराखेको छु।
कमाइ राम्रै छ।
कमाइ म मार्फत केही चाहिँ 18-20 जना भाइहरू साथीहरू चाहिँ रोजगार हुनुहुन्छ होइन, केही कुरा उहाँहरूले पनि सिकिरहनु भएको छ। पैसा त हेर्नुहोस्, हिजो पनि चाहिँ अर्काको नोकरी गर्दाखेरि पनि थोरै केही कमाइएको थियो, पैसा भन्दा पनि त्यसले समाजमा कत्रो चाहिँ इम्प्याक्ट पर्यो होइन, नेपालका किसानहरूलाई त्यो प्रविधिहरूले कतिको चाहिँ सहयोग पुगेको छ भन्ने चाहिँ यो ठुलो कुरो हो जस्तो लाग्छ। अब पैसाका हिसाबले पनि राम्रो छ, त केही साथीहरूले रोजगारी पनि पाउनु भएको छ।
कृषिको आधुनिकीकरण गर्ने क्रममा चाहिँ नेपालमा कस्ता कस्ता समस्याहरू छन् त?
नेपालमा यो प्रविधिको कुरा चाहिँ कस्तो छ भने नि, प्रविधि आफैमा यो टेस्टेड अलिकति चाहिँ ल्याबको रिजल्ट पश्चात चाहिँ प्रविधिहरू बन्ने अथवा निक्लिने गर्दछ होइन। कति प्रविधिहरू हाम्रा देशमा सम्भवै नहुने प्रविधिहरू छन्, बनाउनको लागि बनाएर भएन, हामीसँग त्यो ल्याब त्यो खालका प्राविधिक दक्ष जनशक्तिको पनि अभाव छ र हामीसँग ठुलो बजार पनि छैन हैन। हाम्रो बजार भने यही नै हो। हामी यहाँबाट र मेटेरियल जति सबै बाहिरबाट ल्याएर अनि यहाँ उत्पादन गरेर फेरि बाहिर पठाउन सक्ने ल्याकत चाहिँ हामीले राख्दैनौँ, हैन। हाम्रा ती प्रविधि देशका किसानलाई चाहिने प्रविधिहरू चाहिँ किसानले छानेर सस्तोमा ल्याउन सक्ने वातावरण चाहिँ नेपाल सरकारले बनाइदिनुपर्छ। अहिले प्रविधिको जति पनि आयात छ, किसानलाई नभई नहुने प्रविधिहरू छ, त्यो प्रविधिहरूमा चाहिँ एकदमै उच्चतम भन्सार दर, हैन। जस्तै युभी प्लास्टिककै कुरा गरौँ, युभी ग्रिन हाउस प्लास्टिक 30% भन्सार लगाइराखेको अवस्था छ, अनि 13% भ्याट, 5% अन्तशुल्क भनेर झन्डै झन्डै एकअर्कामा जोडिँदा 52% सम्म भन्सार भ्याट लगाइराखेको अवस्था छ।
कृषि प्रविधिमा?
कृषि भयो, असिना रोक्ने जालीमा त्यस्तै छ, किरा छेक्ने जालीहरूमा त्यस्तै छ, त्यो सेडनेटहरूमा त्यस्तै छ, हैन, त्यो नभई नहुने मल्चिङ प्लास्टिकहरूमा त्यस्तै छ। त्यो बाहिरबाट आउने जति पनि प्रविधिहरूलाई भन्सारमा सहजीकरण गरिदिए, भन्सारमा त्यो प्रविधिहरू चिन्ने एकजना प्राविधिक राखिदिए, यत्र हामीसँग चाहिँ कृषि इन्जिनियर भाइहरू हुनुहुन्छ, एकजना त्यहाँ कसैलाई चाहिँ त्यो खालको जागिर दिलाइदिए, उहाँ मार्फत चाहिँ त्यो रुजु हुने अथवा यो कृषिकै प्रविधिहरू हो है, कृषिकै सामान हो भनेर छुट गराउने अवस्था रहे। अहिले ती प्रविधिमा जसरी 50%, 40%, 80% भन्दै दिइराखेको अनुदान चाहिँ बरु नदिँदाखेरि पनि बिचौलियाको हाबी नै हुँदैन थियो। कुनै हाकिमहरूलाई पुरै तपाईँ नै हो, संसारै तपाईँ हो, लौ न अनुदान मिलाइदिनु पर्यो भन्दै किसानहरू चाहिँ हाकिमका ढोकामा गुहार गर्दै, नेताका ढोकामा गुहार गर्दै जानुपर्ने अवस्था रहँदैन थियो। प्रविधिमा संसारका प्रविधि, संसारमा प्रयोग पश्चातका एकदमै गुणस्तरीय प्रविधिहरू चाहिँ नेपालका किसानले सस्तो र सर्वसुलभ मूल्यमा छानेर किन्न पाउने अवस्थाको वातावरण चाहिँ नेपाल सरकारले बनाइदिएको खण्डमा हाम्रा उत्पादन लागत, किसानका उत्पादन लागत पनि कम हुन्थे, जसले गर्दा
भनेको कृषि प्रविधिमा चाहिँ न्यूनतम कर लगाउने अथवा करै नलगाउने हो भने अनुदान दिन पर्दैन।
पर्दैन। इन्डियाकै हामी त हाम्रा कम्पिटेटर भने हाम्रा उत्पादन, हाम्रा किसानका उत्पादन भने त त्यही इन्डियन नै उत्पादनसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ नि। त्यही इन्डियाका किसानले यो हामीले जुन 52% भनिराखेको त त्यो 0%, उनीहरूलाई त त्यो करै मानौ छैन। अर्को कुरो केन्द्र सरकारको, प्रान्त सरकारको भनेर चाहिँ अनुदान पनि छ, हैन। अनि उनीहरूले त्यसरी अनुदान पाएका उत्पादनहरू हामीले 52% चाहिँ कर तिरेका भन्सारमा, हैन। यो लागत मूल्य हाम्रो किसानको त्यसै पनि बढिरहेको अवस्थामा त हाम्रो उत्पादन मूल्य त्यसै पनि बढ्ने अवस्था रह्यो। अनि कसरी हामीले चाहिँ इन्डियाका उत्पादनसँग अथवा बिहार युपीका उत्पादनसँग हाम्रा किसानका उत्पादनले कम्पिटिसन गर्न सक्छ? त्यसले गर्दाखेरि प्रविधिमा जम्मा 1% जिरोमा चाहिँ भन्सार हुने वातावरण बन्यो भनेदेखि अहिले बेचिरहेका चिजहरू 50% मूल्य घट्ने थिए किसानको लागि, जसले गर्दा यसको फाइदा किसानले नै लिन सक्ने थिए, किनकि यी प्रविधिहरूको इन्ड युजर त किसान नै हुन् नि। त्यसले गर्दाखेरि जस्तै अहिले विषादी किसानलाई नभई नहुने चिज छ नि त अहिले विषादी, होइन। विषादीमा अनावश्यक भ्याट थोपरियो, होइन, त्यो 13%को मार आखिरी त्यो त व्यापारीले बोक्ने त होइन, व्यापारीले त आज तिर्छ त भोलि फेरि किसानैसँग लिने हो भनेको मतलब त्यो इन्ड युजर किसानलाई त मार परिराखेको अवस्था छ नि। यी कुराहरू चाहिँ बुझिदिनुपर्छ। जस्तै दुग्ध यो पशुपालनकै क्षेत्रमा अब एकजना हाम्रो मुक्ति अधिकारी भाइ हेटौँडामा दुवै 12-13 वर्ष बसेर आउनुभयो, ठुलो त्यहाँ गर्नुभएको छ गाई फार्म, होइन। बिचरा 6 महिनादेखि 5 महिनादेखि तपाईँको त्यो दुधको पैसा पाउनु भएको छैन कि। हेर्नुहोस्, त्यो दुधको पैसा आउँछ र तँलाई दाना किनेर खुवाउला अथवा साइलेज अथवा के होला भन्ने अवस्था त रहँदैन। हेर्नुहोस्, गाईलाई त प्रत्येक दिन त चाहिरह्यो नि त। यस्ता कुरामा पनि राज्य निरीह बन्दी रहेको देख्दाखेरि चाहिँ यो नमजा लाग्छ, होइन। हाम्रो यहाँसँग यहाँ नेपालमा कृषिमा स्वरोजगार हुन सक्ने वातावरण जति पनि छ, तर त्यो अनुसारको वातावरण चाहिँ फेरि राज्यले बनाइदिनुपर्छ जस्तो लाग्छ।
जस्तो नि अब कृषि क्षेत्रमा बिचौलिया हाबी छन् भन्छन् होइन, तपाईँले देखेको चाहिँ कस्तो खालको हाबी छ?
हजुर, अब यसो छ, बिचौलियालाई बिचौलिया मिडलम्यान है, यो चाहिँ हामी इजरायलमा नि देख्थ्यौँ कि इजरायलमा पनि कार्मेल अनि आराबा भन्ने संस्था छ, लिगल संस्था, जसले किसानको प्रोडक्ट उसले किनिदिन्छ र बाहिरी बजार अथवा देशभित्रको बजारमा बेच्छ। त्यो बिना किसानले 1 किलो पनि आफैले बेच्न पाउँदैन इजरायलमा चाहिँ, किनकि बेच्ने लाइसेन्स त्यो आरबा र कार्मेल भन्ने कम्पनीसँग मात्रै छ। र आरबा र कार्मेल जस्ता बिचौलिया भनौँ न, हामीले बुझेको बिचौलिया मिडलम्यान, उसलाई चाहिँ मोनिटरिङ राज्यले गर्छ हो। हामीसँग पनि बिचौलिया बिना किसानले आफै तपाईँको चाहिँ रोड रोडमा ल्याएर पसल पसलमा ल्याएर बेच्ने अवस्था नबन्ला।
बिचौलियाको आवश्यक छ मिडलम्यानको, तर त्यसलाई राज्यले त मोनिटरिङ गरिदिनु पर्यो नि त, बुझ्नुभयो नि। आज डडेलधुराको मानव टिम्बुर काठमाडौँ आउँछ भनेदेखि त बिचारे 3 पाथी चाहिँ टिम्बुर बनाएको किसान आफै काठमाडौँमा ल्याएर बेच्ने अवस्था त छैन नि त। तीन तीन पाथी टिम्बुरलाई एक गाडी बनाएर ल्याउनको लागि त त्यो एउटा बिचौलिया त चाहियो नि त, हैन? ऊ बिना पनि त्यो उत्पादन बजारसम्म आउने अवस्था छैन। तर उसलाई मोनिटरिङ गर्ने, उसलाई चाहिँ नीति नियमले बाँध्ने, त यति मात्रै फाइदा खाने हो है तैँले, हैन? किसानलाई यतिमा चाहिँ तैँले चाहिँ अग्रिम पैसा दिनुपर्ने हो कि किसानलाई, अथवा बेचेको यति दिनभित्रमा, 5 दिनभित्रमा अथवा भोलिपल्ट नै हो कि, यस्ता किसिमका नीति नियम चाहिँ फेरि राज्यले बनाइदिने हो कि। त्यो बिचको व्यक्ति चाहिन्छ, हैन? ऊ पनि रिस्कमा काम गरिरहेको छ, मानौ बा दाङको मानौ गोलभेडा ल्याइरहेको छ, हैन?
तर हाम्रोमा मोनिटरिङ नहुँदा उनीहरू बदनाम भए।
इन्सुरेन्स छैन, केही छैन, त्यो मिडल म्यानले नै त ल्याउँछ नि त मानौ, हैन? दुई टन ल्यायो ल एउटा बोलेरोमा हालेर, 4 दिन 5 दिन चाहिँ बाटो बिग्रियो, भत्क्यो, केही भयो, त्यो गोलभेडा त बाटो बिग्रेछ, पुलै बगाएछ, ल एक दिन नपाक्दिउँ भनेर नपाक्ने त होइन, फेरि उता त्यो पाक्दै जान्छ अथवा बिग्रिँदै जान्छ त्यहाँ, त्यसको रिस्क पनि त्यो बिचौलियाले बोक्छ नि त।
भनेको हाम्रोमा बिचौलियालाई मोनिटरिङ पनि भएन र सेक्युरिटी पनि भएन,
भएन हो बिचौलियाको सेक्युरिटी पनि भएन, उसले नि सेक्योर फिल गरेको छैन, राज्यले मोनिटरिङ नि गरेको छैन के। उसलाई सेक्योर हुने वातावरण बनाइदिनु पर्यो, होइन? होइन भनेदेखि चाहिँ कारबाही गरे भयो आजै
जसले गर्दा उसले चाहिँ दीर्घकालीन सोच भन्दा पनि तत्काल कमाइहालौँ खाइहालौँ भन्ने भयो।
बा त्यो खालको अवस्था छ। त्यसलाई चाहिँ राज्यले मिलाउनुपर्छ, राज्यले नै अभिभावकत्व ग्रहण गर्नुपर्छ। किसान पनि त्यही राज्यका जनता हुन्, त्यो मिडलम्यान पनि त्यही राज्यका व्यक्तिहरू हुन्, यी सबै एकअर्काका परिपूरकहरू हुन्। यी प्रविधिका कुरा, एग्रोभेट होला, यी सबै चिजहरू एकअर्काका परिपूरकहरू हुन्। यो राज्यले चाहिँ अभिभावकको भूमिका निभाइदिनुपर्छ, जसले गर्दाखेरि किसानले पनि सजिलैसँग, इजरायलमा त के छ भने हेर्नुहोस्, बिहान चाहिँ इन्टरनेटमा हेर्थ्यो आज टोमेटोको रेट के छ, होइन? अब के छ बारीमा पाक्दै गरेको, आजै पठाउनु पाइन्छ भने उसले ओके अर्डर पठाउँथ्यो, मेरो चाहिँ यति छ, यति उत्पादन हुन्छ, आज तैँले लैजा, उसले अर्डर पठाउँछ, त्यो रेट फिक्स भयो। अब भन्नु, अब उसको सामान जाँदा जाँदै नै त्यो संस्थाले उसको खातामा चाहिँ पैसा पठाइदिन्छ, बुझ्नुभयो नि। भनेको मतलब हामी डलरको एक्सचेन्ज रेट हेर्छौँ नि, त्यसरी नै रेट हेरेर पनि त हामीले पठाउन सक्ने वातावरण बन्थ्यो कि।
त्यो खालको सुविधा हाम्रोमा भएन।
अनि अलिकति देखासिखी हो उसको फलानुको यसपालि चाहिँ काउलीको रेट आयो, लो काउली नै फेरि अर्को साल काउली काउली होइन कि। अहिले चितवनतिर धेरै ठाउँमा देख्न सक्नुहुन्छ, कोहीले प्याज लगाएका छन्, कोहीले लसुन लगाएका छन्, अकबरे खोर्सानीको कति राम्रो मार्केट छ हेर्नुहोस्, होइन? अचार बनाउनेहरूले अथवा यो चाउचाउ बनाउनेहरूले पनि उत्तिकै यसका खपत अथवा चाहिँ किन्ने अवस्था छ। त्यसले गर्दाखेरि सम्भावना अथाह छ। यी व्यक्ति यी सबै यो नभई नहुने चाहिँ पात्रहरू हुन्। यो सबैको व्यवस्थापन, सही व्यवस्थापन राज्यले गरिदिनुपर्छ। त्यो हुन सकेको खण्डमा किसानले नि सेक्योर फिल गर्छ, त्यो मिडलम्यानले नि सेक्योर फिल गर्छ, बेच्ने एग्रोभेट अथवा हामी जस्ता प्रविधिलाई बाहिरबाट चाहिँ ल्याएर यहाँ चाहिँ प्रचार प्रसार गर्ने बेच्ने हामीले पनि सेक्योर फिल गर्थ्यौँ र राज्यले पनि सबैको राम्रो भएपछि त राज्यले नि त सेक्योर फिलै गर्छ नि त। त्यो अवस्था चाहिँ राज्यले बनाउनुपर्छ जस्तो लाग्छ।
अन्त्यमा जस्तो अब तपाईँले यति धेरै वर्ष कृषि प्रविधिको व्यवसाय गरिरहनु भएको छ, देशका थुप्रै ठाउँ घुमिसक्नु भएको छ, त्यो राम्रो गरेका किसान कहाँसम्म पुगेका छन् अनि घाटामा पुगेका किसानको हालत के छ, तपाईँको त्यो देखेका उदाहरण भनिदिनु न केही।
होइन, अब मैले डे वानदेखि इजरायलबाट आउँदै गर्दा अथवा मभन्दा अगाडिदेखि नै खेती गर्ने साथीहरू अब कतिले धेरै राम्रो गर्नुभएको छ, बिच बिचमा भेटिएका साथीहरू पनि राम्रो गर्नुभएको छ। यी नै कुराहरूले प्रविधि महँगो छ, उत्पादन कस्ट महँगो हुने भयो, कम्पिटिसन गर्न नसकेर होइन, कतिले ठुला ठुला गाई फार्म गरिरहनु भएको होइन, अब त्यो पुरै खण्डहर भएको छ, उहाँ अनसक्सेस भएर होइन नि, राज्यले चाहिँ उसलाई अलिकति ग्र्याब गर्न, अलिकति चाहिँ समाइदिन, अलिकति उसलाई सपोर्ट गरिदिन नसकेर हो नि। कति साथीहरूले हेर्नुहोस्, महेश पौडेलजी हाम्रो दाङमा, दाङ घोराई यो मसिनेमा कति राम्रो खेती, हामीले त हेर्नुहोस् 10 वर्ष जति भयो उहाँसँग चिनजान गरे, हामीले त्यो थोपा सिँचाइ प्रविधि, मल्चिङ प्रविधि सिकाएको, उहाँकोमा जोड दिएको। आजको दिनमा उहाँसँग 60-70 बिघाको चाहिँ गोलभेडा तरकारीको ओपन फिल्ड छ। तराईका सबै ठाउँमा ठुला ठुला ग्रिन हाउस बनाउनु पर्ने आवश्यक छैन। हेर्नुहोस्, साधारण तरिकाले गर्दाखेरि पनि उत्तिकै ओपन फिल्डमा पनि लो टनेल अथवा मल्चिङ प्लास्टिकको प्रयोग गरेर पनि धेरै राम्रो खेती गर्न सकिन्छ। हेर्नुहोस्, जहाँ चाहिँ यो चाहिँ त्यसको बारेमा नबुझिकन ठुला ठुला ग्रिन हाउसको त्यति म त्यो सान्दर्भिकता देख्दिनँ। यो अलिकति यो हिली एरिया चिसो ठाउँमा हो, नत्र भनेदेखि हामीलाई त्यो प्रयोग गर्ने किसानलाई त्यसको बारेमा पनि त ज्ञान हुनु पर्यो। अर्को चितवनमा हाम्रो गणेश भूषाल दाई हुनुहुन्छ, कति ठुलो एरियामा खेती गरिरहनु भएको छ वर्षौँदेखि। हामी इजरायलबाट आउनुभन्दा अगाडिदेखि उहाँको खेतीको सुरुवात थियो। कृष्ण नेउपानेजी, गणेश भूषाल दाईको छोरी, अहिले चाहिँ कृषिको विद्यार्थी, कृषि पढ्नु बिएससिएजी एमएससिएजी सिद्ध्याएर त्यहीँ काम गरिरहनु भएको छ, आफ्नै चाहिँ फिल्डमा हेरिरहनु भएको छ। हाम्रो चाहिँ ससन देवकोटाज्यू अमेरिकाबाट आउनुभयो, यहाँ स्ट्रबेरीको कति राम्रो खेती गर्नुभएको छ हेर्नुहोस्, पुरै सेड नेटको प्रयोग गरेर सिम्पल बाँसको भाटा लगाउनु भएको छ, माथि सर्लक्क shed net, white shed net, सेतो सेड नेट ओढाइदिनु भएको छ। स्ट्रबेरीको यति राम्रो चाहिँ खेती गरिरहनु भएको छ। धेरै साथीहरू हुनुहुन्छ, जस्तै हाम्रो उहाँ धरान चतरामा कोरियाबाट फर्केका साथीहरूले कति राम्रो चाहिँ खेती गरिरहनु भएको छ। मुक्ति अधिकारी दुबईबाट 11-12 वर्ष दुबईमा बसेर काउ फार्म, तरकारी खेती कति राम्रो गरिरहनु भएको छ। आफूले सक्दो राम्रो गरिरहनु भएको छ। अब राज्यको नि त दायित्व होला नि त केही, होइन? उहाँहरू जस्तो फिल्डमा खट्नुपर्ने किसानहरूलाई तपाईँको प्रपोजल र दुनियाँ दिवाना अनि चाहिँ हाकिमको ढोका ढोकामा अनुदानको लागि दौडिने वातावरण नबनाइदिएर हाकिम साहबहरू नै त्यहाँ फिल्डमा पुगेर ल तपाईँको आवश्यकता यो रहेछ, यो खालको अनुदान तपाईँहरूलाई दिँदैछौँ भन्ने किसिमको वातावरण ह्यान्ड टु ह्यान्ड हुने खालको के के कार्यक्रम बनाइदिन सकेको खण्डमा ती किसान साथीहरू जो यहाँ एकदमै नमुना पात्रहरू हुनुहुन्छ, उहाँहरू फ्रस्ट्रेट हुने, त्यो पेसै छोडेर हिँड्नुपर्ने अवस्था रहँदैन थियो। ककनीमा हाम्रो छेसाङ भाइ कति राम्रो स्ट्रबेरीको खेती गरिरहनु भएको छ, त्यहाँ गाउँका किसानहरूलाई चाहिँ प्रविधि पनि उपलब्ध गराइदिइरहनु भएको छ, अनि उहाँहरूको उत्पादनको उचित मूल्य दिएर बजारमा बिक्री वितरण गरिरहनु भएको छ। हिमेबेरी भनेर एउटा चाहिँ जापानिज साथीले चाहिँ त्यहाँ इन्भेस्ट गरिदिइरहनु भएको छ चाहिँ स्ट्रबेरीमा, होइन? स्ट्रबेरी त्यो ब्रान्डमा बजारमा एकदमै गुणस्तरीय हिसाबले ल्याइरहनु भएको छ। सम्भावनाहरू छन्, धेरै धेरै किसानहरू हुनुहुन्छ अरू गरेका किसान साथीहरू, होइन? एकजनाले नुवाको रसुवामा हाम्रो इजरायलबाट आउने कालसाङजीले तपाईँको चाहिँ 10,000 12,000 बोट हाई डेन्सिटी एप्पल स्याउको चाहिँ उत्पादनै सुरु भइसक्यो, बेच्नै थालिसक्नु भएको छ, कति राम्रो गरिरहनु भएको छ। अब यी गरेकाहरूलाई राज्यले यो सङ्घीयताको मोडलले चिनिदिनु पर्यो, होइन? गाउँको चाहिँ सरकार त गाउँको सरकार त त्यो गाउँपालिका हो नि त, त्यो गाउँपालिका नगरपालिकाले त्यो ओडाले चाहिँ त्यस्ता किसानहरूलाई चिनिदिनु पर्यो र उचित चाहिँ उहाँहरूलाई चाहिने आवश्यक अनुदान, सरसहयोग, सुविधा, प्राविधिक सपोर्ट चाहिँ गरिदिनु पर्यो जस्तो लाग्छ।
अनि जसको अप्ठ्यारो परेको छ, जसले चाहिँ घाटा खाएको छ, त्यो उदाहरण के छन्?
छन् अहिले राम्रो गर्दै गरेको हाम्रो एकजना चाहिँ आङफुर्बा साथी हुनुहुन्छ, सालका डेरी, कति राम्रो गाई फार्म हेर्नुहोस्, इजरायलमा को अनुभव, खटाइको अनुभव, होइन? यहीँ सुन्दरी जलमा तपाईँको चाहिँ झन्डै 200वटा जति गाई पालेर अनि भर्मी कम्पोस्ट मल लगायत एकदमै राम्रो खेती गरिरहनु भएको छ। योगेन्द्र केसी दाइले चितवनमा ओबी फट भनेर चाहिँ मलको ठुलो फ्याक्ट्री, कम्पोस्ट मल, बायो कम्पोस्ट मलको चाहिँ ठुलो फ्याक्ट्री विगत तपाईँको 7औँ वर्ष 8औँ वर्षदेखि चाहिँ गरिरहनु भएको छ, यति राम्रो उत्पादन छ।
जस्तो अब कोही चाहिँ कृषि काम गर्दा गर्दै अथवा कृषिमा लगानी गर्दा गर्दै उनीहरू चाहिँ टाट पल्टेको,
अब यसो छ, मैले अब ती व्यक्तित्वहरूको म त्यसरी नामै लिन चाहदिनँ।
तर उदाहरण भनेको नाम लिन परेन,
अब कति उदाहरण त्यस्ता हो, त्यस्ता धेरै छन्। कोही एकजनाले चाहिँ गाई फार्म गर्नुभएको थियो, भैरव बाबा ठुलो गर्नुभएको थियो, होइन? त्यो राज्यले पनि त्यसलाई अपनत्व ग्रहण गरिदिनु पर्थ्यो है, त्यो हुन सकेन, होइन? पछि चाहिँ त्यो उहाँले त्यो पेसा छोड्नु पर्यो अथवा चाहिँ गर्नु भएन।
कतिले आत्मदाह नै गरेका छन्,
कतिले हामीले चाहिँ अब होइन गर्न खोज्ने, अब अचारै बनाएर किन नहोस् अथवा गाउँका चाहिँ घिउ नै लाई एकत्रित गरेर आफ्नो ब्रान्डमा बेच्ने नै किन नहोस् गर्ने आत्मदाह नै गर्नु पर्यो। हामीले सुनिराखेकै घटना पनि हो, होइन? अरू यस्ता धेरै त्यो प्रतिनिधि घटनाहरू छन्।
कोही विदेशबाट आएर यहाँ कृषि क्षेत्रमा लगानी गर्यो अनि यहाँ डुबेर फेरि विदेश,
यिनीहरू डुबेर फेरि फेरि विदेशी जानुपर्ने अवस्था छ, होइन? अब यहाँ खेती गर्दाको ऋण तिर्नलाई विदेश गइयो, विदेशमा अलिकति कमाइयो, सम्भावना त देशमै छ कि भनेर यहाँ सम्भावना खोजेर आएर तौर तरिका नमिल्दा अथवा राज्यले सपोर्ट नगरिदिँदाखेरि यहाँ फ्रस्ट्रेट भएर फेलियर भएर फेरि विदेशै गएको अथवा कतिले मानसिक रोगको चाहिँ उपचार गराइराखेको त्यो अवस्था पनि छ।
यस्ता उदाहरण छन्,
त्यो चाहिँ राज्यले गर्दाखेरि पनि हो। राज्यको कारण चाहिँ राज्य नै हो। जबसम्म राज्य स्ट्रङ बनिँदैन, राज्यले त्यो अभिभावकत्व ग्रहण गरिदिँदैन, तबसम्म तपाईँको एउटा 6 मिटर बाई 12 मिटरको प्लास्टिकै अनुदानको लागि मात्रै दिएको भरमा कृषि त्यसरी फड्को मार्ला जस्तो लाग्दैन।
तबसम्म हुँदैन।